क्षति त धेरै नै भएको थियो हाम्रो घरमा, घर जलेर केही रहेको थिएन होइन। अन्त जिउमा लाउने लुगाधरि थिएन।
चाहिँ अब हामी सानो एउटा मोमो दोकान गर्छौँ हो। त्यही कारणले गर्दाखेरि त्यतिले नै हाम्रो 9 जनाको परिवार पाल्दैछौँ। त्यही कारणले गर्दाखेरि अन्त हामीलाई चाहिँ एकदमै अहिले तपाईँहरूको एकदमै सहयोगको खाँचो छ। त्यस कारणले तर मेरो मिडियाको भाइहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु यहाँ सुनेर।
नमस्कार दर्शकवृन्द, लोहगड टाइम्स हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकवृन्दलाई नमस्कार गर्दै हामी आज उपस्थित भएछौँ खरसाङ महकुमा अन्तर्गत पर्ने यस पंखाबारी गाउँमा र यहाँ विगत 29 डिसेम्बरको राति 1 बजी पंखाबारी निवासी कुमारी गोलेको घर आगलागी भएको हुनाले उहाँको यसै खबरको जानकारी के कस्तो, सरकारबाट सम्बन्धित विभागबाट के कस्तो सहुलियतहरू पाउनुभयो, यसैको जानकारी हामी हजुरहरू समक्ष गराउन आइरहेछौँ।
नमस्कार दर्शकवृन्द, म दावा लामा हजुरहरूलाई लोहागढ टाइम्समा स्वागत जनाउँदै आज एउटा दुःखको खबर साझा गर्न गइरहेकी छु। विगत 29 डिसेम्बर 2023 को राति 1 बजी खरसाङ महकुमा अन्तर्गत पर्ने पंखाबारी बजार निवासी कुमारी गोलेको घरमा आगलागी भएको थियो। आगलागीमा उहाँको घरको सबै सबै सामानहरू स्वाहा भएको जानकारी हामीले प्राप्त गरेका थियौं। आगलागी हुँदा सरकार पक्षबाट वा विभिन्न संस्थामा घर घरबाट सहयोग भएका थिए, तर घरमा आर्जन गर्ने एउटा सानो दोकान मात्र भएकोले उहाँहरूले अहिलेसम्म पनि घर बनाउन नसकेको कुरा कुमारी गोलेका छोरी कोमल बताउँछिन्। आउनुहोस् हेरौँ यो खबर अनि सकेसम्म सहयोग गरौँ उहाँको परिवारलाई।
सर्वप्रथममा तपाईँहरूलाई नमस्ते होइन। हाम्रो मिडियाको भाइहरू आज यहाँ उपस्थित हुनुभयो घर जलेको घटना सुन्नु भएर। अन्त त्यस पश्चात यो घटना सुनेर जति पनि यहाँ उपस्थित हुनुभएको थियो, हाम्रो पञ्चायतबाट भूपेन अङ्कल, त्यहाँबाट मणिराज मामा, त्यस पश्चात हाम्रो सभासद कल्पना प्रधान म्याडम, त्यस पश्चात हाम्रो अनिक थापा सर, उहाँले पनि मद्दत गर्नुभएको थियो 50,000। क्षति त धेरै नै भएको थियो हाम्रो घरमा, घर जलेर केही रहेको थिएन होइन। अन्त जिउमा लाउने लुगाधरि थिएन हाम्रो, त्यस्तो अवस्था थियो त्यस समय होइन। सबैजना यहाँ आउनुभयो हामीलाई मद्दत गर्नु, सबैजनालाई मेरो हृदयबाट धन्यवाद। त्यस पश्चात वरिपरि बस्नुभएका जति पनि हाम्रो छिमेकी आसपडोस सबैले नै मद्दत गर्नुभयो होइन यो घटना घट्दाखेरि। तर आज हाम्रो 8 महिना पुगिसक्यो होइन, अहिलेसम्म घरको अवस्था यस्तो छ। पञ्चायतकोहरू आउनुभएको थियो होइन, घर बनिन्छ भनेर, आजसम्म हाम्रो चाहिँ घर चाहिँ बनिएको चाहिँ छैन। अन्त हामी चाहिँ आशामा नै छु होइन, 8 महिना पुगिसक्यो, हाम्रो त घर त छिटो नै बनिनु पर्ने हो। आगो लागेको थियो, केही नै बाँचेको थिएन घरमा होइन। अहिलेसम्म यो रुमको अवस्था हेर्नुहोस्, बनिनु सकेको चाहिँ छैन। अन्त उहाँहरूलाई चाहिँ म यही नै बिन्ती गर्न चाहन्छु कि हाम्रो घर चाहिँ छिटोभन्दा छिटो चाहिँ बनाइदियोस् उहाँहरूले, यति नै भन्न चाहन्छु। मेरो नाम कोमल छेत्री।
सम्बन्धित विभाग वा सङ्घ संस्थाले हजुरहरूलाई सहयोग गर्न चाहे के को सहयोग अहिले हजुरहरूलाई एकदमै जरुरत छ, त्यो बताइदिनुहोस् न।
म चाहन्छु कि संस्थाहरू पनि अघि आओस् होइन, हाम्रो घर त बनिएको छैन नै, 8 महिना भयो होइन। संस्थाहरू अघि आउनु चाहनुहुन्छ भने बनाइदियोस् हाम्रो घर होइन, के व्यवस्था गरिदियोस्। हाम्रो घरको हालत धेरै नै खराब छ, पानी चुन्छ घरमा, राति हामी सुत्नै सक्दिनँ, यस्तो अवस्था भइरहेको छ घरको, धेरै नै खराब छ हाम्रो घरको अवस्था। अन्त हामी चाहिँ यही आशामै छु कहिले चाहिँ हाम्रो घर बनिन्छ, कहिले चाहिँ रिपेयरिङ हुन्छ भनेर होइन। खै अब कहिले हुने हो। म सबैजनालाई नै बिन्ती गर्न चाहन्छु, हाम्रो चाहिँ बस्ने व्यवस्था चाहिँ केही गरिदियोस् भनेर संस्थालाई सबैजनालाई नै म बिन्ती गर्न चाहन्छु।
दिदी, हामीले सुनेको थियौँ यहाँ 94 है, 94 कि 96 वर्षीय एकजना आमा माम पनि हुनुहुन्छ है, उहाँलाई पनि धेरै खर्च हुन्छ, यस अलिकति जानकारी गराइदिनुहोस्।
हजुर हजुर हजुर। खर्च त हुन्छ नि मन्थली। मेरो बोजूको ब्रेनको पनि अलिक प्रब्लम छ, ब्रेनको पनि मेडिसिन चल्दैछ उहाँको, त्यस पश्चात हार्टको पनि, दुइटै मन्थली मेरो बोजूको 4,000 to 5,000 चाहिँ खर्च छ।
अच्छा, अनि अझै 3जना, जम्मा 4जना यहाँ अपाङ्ग पनि छ है।
हजुर। हजुर, ह्यान्डिक्याप हुनुहुन्छ हजुर, उहाँहरूलाई पनि हामी पाल्दैछु।
हजुर, के के भयो, के के भयो हुनुभएको छ?
एकजना चाहिँ मेरो मामा हुनुहुन्छ, पाल्देन मामा, उहाँ चाहिँ बोल्नु सक्नु हुँदैन होइन, उहाँले चाहिँ अब इसारामा बोल्छ बिचरा। अन्त अर्को हुनुहुन्छ मेरो भैया मामा, ऊ पनि टिबी पेसेन्ट हो। अन्त उहाँ पनि अलिक उयो बोल्दाखेरि प्रब्लमै हुन्छ, क्लियर चाहिँ बोल्नु सक्दैन हो। अन्त माइतमा बडी हुनुहुन्छ मेरो सबसे ठुलो बडी, उसको पनि डिप्रेसनको बिमारी छ।
माइती बढी उसको डिप्रेसनको।
त्यस पश्चात उहाँ पनि त्यति बोल्नु सक्नु हुँदैन।
र हजुरहरूको कमाइको जरिया चाहिँ एउटा सानो रेस्टुरेन्ट दोकान मात्रै
सानो दोकान, हजुर हजुर, यहीँबाट नै हामी चल्दैछौँ
हजुर, सानो
केही नोकरीहरू छैन,
अहिलेसम्म।
छैन,
छैन छैन। अन्त मेरो मामा टी गार्डनमा काम गर्नुहुन्छ, बगानमा।
र पनि उसको त केही कामै खर्चहरूको
त्यही
पञ्चायतबाट कस्तो सहयोग पाउनु भएको छ?
पञ्चायतबाट त अब तारपोलिनहरू है,
पञ्चायतबाट तारपोलिनहरू दिनुभएको थियो, लुगाफाटा रासिन पानीहरू ल्याइदिनु भएको थियो।
उहाँहरूले धेरै नै सहयोग गर्नुभयो, ल्याइदिनु भयो सबै।
त्यस पश्चात हाम्रो जुन चाहिँ सङ्घ भवनको हाम्रो आन्टी हुनुहुन्छ, निर्मला आन्टी, सचिला आन्टी, त्यहाँबाट पनि हामीले सहयोग पायौँ। उहाँहरूले पनि धेरै मद्दत गर्नुभयो हामीलाई, पैसा रुपियाँ साथसाथै हामीलाई रासिन पानी पनि दिनुभएको थियो। त्यस पश्चात यहाँ हाम्रो पास्टर अङ्कल हुनुहुन्छ, पास्टर अङ्कल कबिर पास्टर, उहाँले पनि धेरै मद्दत गर्नुभयो हामीलाई, लुगाफाटा पैसा दिनुभएको थियो। सबैजनाकोबाट नै मद्दत चाहिँ हामीले पाएँ, सबैजनालाई नै।
तर घर बनाउनु चाहिँ सक्नु
हजुर, घर चाहिँ बनिनु सकेको छैन अहिलेसम्म। हुन्छ, thank you.
र यदि हामीले सुनेको थियौँ है, हजुरहरूको घरको अवस्था त हामीले देखि नै हाल्यौँ। र घरमा को को हुनुहुन्छ र के के काम गरेर चाहिँ आफ्नो घर चलाउनु हुँदैछ त?
अब भन्नुपर्दा चाहिँ अब हामी सानो एउटा मोमो दोकान गर्छौँ हो, त्यही कारणले गर्दाखेरि त्यतिले नै हाम्रो 9 जनाको परिवार पाल्दैछौँ। त्यही कारणले गर्दाखेरि आमा पनि 100 वर्ष पुग्न आँटेको आमा, ऊ पनि एकदमै सिकिस्तै छ। अस्ति मात्रै उयसबाट लिएर आएको मैले, आइसियुमा राखेर लिएर आएँ हो। अहिले एकदमै हामी एकदमै हाम्रो हालत एकदमै कमजोर भएको हुनाले गर्दाखेरि हामी केही गर्नु सकेको छुइनँ। 3-4 जना मेरो अपाङ्ग छ भाइ बहिनी, मोमो बेचेर अलिकति जुठो भाँडाहरू गरेर हामीले यसरी उनीहरूको भरपाईहरू गर्दैछौँ, पालन पोषण गर्दैछौँ, दबाईको खर्चहरू उठाउँदैछौँ। त्यस कारणले गर्दाखेरि अन्त हामीलाई चाहिँ एकदमै अहिले तपाईँहरूको एकदमै सहयोगको खाँचो छ। त्यस कारणले तर मेरो मिडियाको भाइहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु, यहाँ सुनेर आइपुग्नु भएछ। त्यस कारणले गर्दाखेरि त्यही म यही आह्वान गर्न चाहन्छु, यही तपाईँहरूलाई म बिन्ती गर्न चाहन्छु कि झट्टैभन्दा झट्टै आफ्नो घरको केही एउटा बन्दोबस्त, एउटा व्यवस्था तपाईँहरूले गरिदिनुहुन्छ भनेर म तपाईँहरूलाई म एकदमै दुई हात जोडेर म बिन्ती टक्राउँदैछु हजुरहरूलाई।